अध्यक्ष आदरणीय गेल्जे शेर्पाज्यू र उहाँको सम्पूर्ण टिम, उपाध्यक्षज्यूहरू, महासचिवज्यू र सम्पूर्णमा सर्वप्रथम म हार्दिक धन्यवाद टस्तीले व्यक्त गर्न चाहन्छु। र भर्खरै हामी नयाँ टिम 11औँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको छौँ र 11औँ महाधिवेशनलाई भव्य र सभ्य बनाउन र सफलतापूर्वक सम्पन्न गराउन हुनको लागि यो महाधिवेशनमा उपस्थित हुनुहुने सबै घटक हाम्रो आदिवासी जनजाति संस्थाका अध्यक्षज्यूहरू र यो महाधिवेशनको लागि प्रतिनिधिको रूपमा पाल्नुभएका सबै प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू, विदेशबाट आउनुभएका पर्यवेक्षकज्यूहरू, जिल्ला समन्वय र सम्बन्धन सदस्यहरू, सबै अध्यक्षज्यू लगायत सबै प्रतिनिधिज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो टिमले जुन 4 वर्षको दौरानमा नेपाल आदिवासी जनजाति महासङ्घलाई, महासङ्घको साखलाई, महासङ्घको शिरलाई उच्च बनाउनु भएको छ, त्यस मानेमा पनि म यहाँ सबैलाई मेरो सम्पूर्ण अहिलेको नवनिर्वाचित टिमको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो हामीले यहाँ एउटा अङ्क देखिरहेको छौँ, नेपाल आदिवासी जनजाति महासङ्घको 11औँ राष्ट्रिय महाधिवेशन। यो 11औँ महाधिवेशन यस मानेमा पनि महत्त्वपूर्ण रहन गयो कि 11 केवल एउटा सङ्ख्या होइन, यो एकता, दृष्टिकोण र नयाँ सुरुवातको शक्तिशाली प्रतीक हो। दुईवटा एक जस्तै हामी सबै अलग अलग पहिचान बोकेको भए पनि आज हामी एउटै लक्ष्यको लागि यहाँ एकजुट भएका छौँ। यही एकताले हाम्रो आवाजलाई बलियो बनाउँछ र हाम्रो अस्तित्वलाई सुनिश्चित गर्दछ। यो महाधिवेशन केवल नेतृत्व चयन गर्ने प्रक्रिया मात्र थिएन, यो हाम्रो अधिकार, पहिचान र भविष्यको दिशानिर्देश गर्ने महत्त्वपूर्ण अवसर पनि हो। आदिवासी जनजातिहरूको भूमि, पानी, जङ्गल र प्राकृतिक स्रोतको अधिकार सुनिश्चित गर्नु हाम्रो साझा दायित्व हो। साथै हाम्रो भाषा, संस्कृति र परम्पराको संरक्षण र प्रवर्धन गर्नु समयको आवश्यकता पनि हो। आज हामी यस्तो मोडमा उभिएका छौँ जहाँ एकता शक्ति बन्छ, दृष्टि कार्यमा रूपान्तरण हुन्छ। यस 11औँ महाधिवेशनले हामीलाई नयाँ ऊर्जा, नयाँ सोच र सशक्त नेतृत्व प्रदान गर्नको लागि हामी सफल हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अघि यहाँ प्रतिबद्धताको कुराहरू आए। हाम्रो निवर्तमान अध्यक्ष आदरणीय गेल्जे शेर्पाज्यूले धेरैवटा कुराहरू अघि आफ्नो भनाइको क्रममा, धन्यवाद ज्ञापन गर्ने क्रममा राख्नुभएको छ। म यहाँहरू समक्ष पनि म प्रतिबद्धता अस्ति महासचिवज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको जुन यो 19 बुँदे आगामी कार्यदिशा, आगामी कार्ययोजनाहरू भन्ने जुन प्रस्तुत गर्नुभएको छ, जसलाई सम्मानित हाउसले एक मतका साथ यहाँले पारित गर्नुभएको छ, ती 1 नम्बरदेखि 19 नम्बरसम्मको जुन कार्ययोजनाहरू छ, यो कार्यहरू हामी हाम्रो कार्यकालमा, हाम्रो यो आगामी वर्ष पुरा गर्नेछ भन्ने पनि म यहाँलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यो प्रतिबद्धताहरूमध्ये हाम्रो अधिकारको कुराहरू, हाम्रो पहिचानको कुराहरू, पहिचानका मुद्दाहरू, हाम्रो जल, जमिन र जङ्गलको मुद्दाहरू, यी कुराहरू त हाम्रो निरन्तर हामीले आवाज बुलन्द गरिरहने कामहरू हो यो जनजाति महासङ्घको। तर अघि हाम्रो निवर्तमान अध्यक्ष गेल्जे शेर्पाज्यूले एकदम मिठो तरिकाले भन्नुभएको छ। अस्ति उहाँले उद्घाटन सत्रमा पनि यो कुरा राख्नुभएको छ, जुन चाहिँ बुँदा नम्बर 13, सरी, यो आफ्नै भवन बनाउने हो त्यो एउटा बुँदा नम्बर 11मा आफ्नै महासङ्घको आफ्नै कार्यालय भवन बनाउने जुन उद्घोष गर्नुभएको छ र त्यो भवन पनि हाम्रो अहिले नयाँ आएको कार्य समितिलाई त्यति बोझ नहुने गरेर निवर्तमान अध्यक्षज्यूकै नेतृत्वमा यो भवन निर्माण गर्ने जुन उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। म मेरो सिङ्गो टिमको तर्फबाट र सम्पूर्ण महासङ्घ सङ्घीय परिषदको तर्फबाट म यहाँलाई हार्दिक आभार धन्यवाद पनि टक्राउन चाहन्छु। र हामीलाई जहाँ जाँदाखेरि पनि हामी व्यक्तिगत रूपमा हाम्रो पहिचान हामीलाई सोध्ने गरेको पहिलो पटक भेट्दै गर्दाखेरि सबैले सोध्ने एउटै प्रश्न के थियो भने, पहिला त तपाईँको नाम के हो त्यो सबै सोध्नुहुन्छ, त्यो नामबाट सुरु हुन्छ। त्यसपछि अर्को सोध्ने भने कहाँ बस्नुहुन्छ भन्ने सोध्नुहुन्छ, तपाईँको ठेगाना कहाँ हो भन्ने सोध्नुहुन्छ। अब नेपाल आदिवासी जनजाति महासङ्घको 35 वर्षको इतिहासमा महासङ्घको स्थापना कालदेखि हामी धेरै, म पनि छैटौँ महाधिवेशनबाट यो के भन्छ सङ्घीय परिषद सचिवालयमा कार्य गर्ने अवसर पाएको थियो। त्यतिखेर पनि महासङ्घको आन्दोलनहरू, हाम्रो के अरे मुद्दाहरूलाई संस्थागत गर्ने, लिपिबद्ध गर्ने, संविधानमा लिपिबद्ध गर्ने कुराहरूमा हामीले भूमिकाहरू खेल्न पाएको थियो। तर त्यतिखेर तपाईँहरूको अफिस कहाँ छ जनजाति महासङ्घ भन्दाखेरि कहिले धोबीघाट भन्नु पर्थ्यो, कहिले कुसुन्ती भन्नु पर्थ्यो। अहिले हामी यहाँ सिनामङ्गलमा छौँ। अब पहिलो पटक हाम्रो आदिवासी जनजाति महासङ्घले आफ्नो ठेगाना पाउँदैछ, आफ्नो भवन बनेर। र त्यति मात्र नभइकन अस्ति भर्खरै यो अघि हाम्रो कार्य समितिले कति आना, 14-15 आना जति जग्गा उहाँले हाम्रो आदिवासी जनजाति महासङ्घको नाममा लिइसक्नु भएको छ। अबदेखि अब उपरान्त हामीले त्यहाँ भवन बनाएर भवन पनि हामीले आदिवासी जनजातिहरूकै आफ्नो संस्कृति झल्किने गरेर आफ्नो भवन बनाउने भनेर अस्ति उहाँले उद्घोष गर्नुभएको छ। हामी त्यतातर्फ लाग्नेछौँ र त्यसपछि हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको ठेगाना कहाँ हो भन्दाखेरि ललितपुरको वडा नम्बर 14 भनेर हामीले एकदम शानका साथ हामीले भन्न पाउनेछ। यो पनि हाम्रो लागि ठुलो उपलब्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब म यहाँलाई धेरै कुराहरू नभनिकन अब हामी पनि भाषणतिर धेरै भन्दा पनि हाम्रो आदिवासी जनजातिहरूको आफ्नो मुद्दाहरू, आफ्नो तपाईँको अधिकारको कुराहरू, आफ्नो पहिचानको कुराहरूलाई र त्यति मात्र नभइकन नेपालका सम्पूर्ण आदिवासी जनजातिहरूको जुन 72 सालको संविधानमा जुन हाम्रो अधिकारहरू लिपिबद्ध गर्न सफल भएको थियो, ती अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि पनि हाम्रो यो टिम र सम्पूर्ण तपाईँको सिङ्गो नेपाल आदिवासी जनजाति महासङ्घ र महासङ्घसँग आबद्ध जातीय संस्थाको अध्यक्षज्यूहरू र हाम्रो सल्लाहकारज्यूहरू र हाम्रो विज्ञज्यूहरूको हामी सबैको सल्लाहमा हाम्रो यी सबै अधिकारहरूलाई हिजो प्राप्त गरेको, हामीले प्राप्त गरेको सबै हाम्रो आदिवासी जनजातिको अधिकारहरूलाई सुनिश्चित गर्नको लागि र त्यसलाई स्थापित गर्नको लागि र पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि पनि हाम्रो टिम सशक्त रूपमा अगाडि बढ्नेछ भन्ने पनि म यहाँहरूसँग प्रतिबद्धता जनाउँदै फेरि पनि यो महाधिवेशनलाई भव्य र सभ्य रूपमा सफल गर्नको लागि वर्तमान निवर्तमान कार्य समितिको अध्यक्षज्यू लगायत सल्लाहकारज्यू लगायत र अहिले हामीलाई निर्वाचन गराउनु हुने निर्वाचन मण्डलका संयोजकज्यू लगायत सबै टिमलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।